संग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा स्वागत छ। म दिल्लीराज पोखरेल। दर्शकवृन्द, यति बेला हामी सल्यानको खलङ्गामा छौं। चुनावसँग सम्बन्धित चुनावी सुरक्षा र चुनावी व्यवस्थापनका बारेमा बुझ्न यति बेला हामी सल्यानको सदरमुकाम खलङ्गामा आइपुगेका छौं र हामीसँग हुनुहुन्छ सल्यान जिल्लाका प्रमुख जिल्ला अधिकारी परमानन्द घिमिरे। आउनुहोस्, उहाँलाई स्वागत गरौं। स्वागत छ न्युज टेलिभिजनमा।
धन्यवाद।
यहाँको सुरक्षा व्यवस्था, चुनावी सुरक्षा व्यवस्था कसरी मिलाइराख्नु भएको छ?
सुरक्षा व्यवस्था चाहिँ सन्तोषजनक छ। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र म्यादी प्रहरी सहित हामीले चाहिँ चार घेराको चाहिँ सुरक्षा व्यवस्था प्रभावकारी बनाएका छौँ।
कति संख्या, कतिको संख्यामा खटाउनु भएको छ र तपाईँले यसलाई जस्तो दुर्गम गाउँ पनि होला, यहाँ सल्यानमा दुईवटा घटना पनि घटिसक्यो, प्रतिनिधि सभाका प्रत्यक्ष उम्मेद्वारमाथि एकपटक बम आक्रमणको प्रयास पनि भयो, यसलाई कसरी लिनु भएको छ र तपाईँले अब आगामी चुनौती तपाईँहरूको के के छन्?
हामी जिल्ला सुरक्षा समितिका पदाधिकारीहरू दैनिक रूपमा रणनीति तयार गर्छौँ, त्यसलाई कार्यान्वयन गर्छौँ, त्यसको समीक्षा गर्दै अगाडि बढिरहेका छौँ। र हाम्रो बुझाइ के छ भने सामान्य सल्यानको अवस्था अहिलेसम्म सामान्य छ। त्यो एकाध छिटपुट घटनालाई हामी सुरक्षा रणनीति परिवर्तन गर्दै त्यसलाई ट्याकल गरिरहेका छौँ।
अहिलेसम्म कोही त्यस्तो व्यक्तिहरू कुनै पक्राउ गर्नु भएको छ?
निर्वाचन विरोधी गतिविधिमा संलग्न भएको आशंका र प्रमाणको आधारमा हामी 6 जनालाई अनुसन्धानको दायरामा ल्याएका छौँ।
जस्तो दुर्गमतिर पनि होला, दुर्गमको कसरी व्यवस्थापन गर्नु भएको छ? भोलि मतपेटिका यता ल्याउँदा पनि समस्या होला, त्यो तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा सुरक्षाको हिसाबले कति चुनौतीपूर्ण देख्नुहुन्छ?
अब कुनै पनि काम चुनौतीपूर्ण त हुन्छ नै पक्कै। निर्वाचनको सन्दर्भमा अब समग्र कुरालाई, चुनौतीलाई अगाडि नै आकलन गरेर हामी सबै सूचनाहरूलाई विश्लेषण गरेर अगाडि बढिरहेका छौँ र समग्र रूपमा हेर्दा सल्यानको निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न हुन्छ भन्ने कुरा हामी विश्वस्त छौँ।
यहाँको मतदाता संख्या कति हो?
1,34,213 मतदाता हुनुहुन्छ। यहाँ 180 मतदान केन्द्र छन् भने 111 मतदान स्थल छ।
अब अर्को कुरा, जस्तो मतदाता शिक्षाको कुरा अब कसरी अगाडि बढिरहेको छ? जस्तो दुर्गम गाउँ दूरदराजमा अब कोही अशिक्षित जनता पनि होलान्, यहाँको चाहिँ मतदाता शिक्षा अभियान कसरी चलाइराख्नु भएको छ र कतिको प्रभावकारी भइरहेछ?
हामी निर्वाचन आयोगको निर्देशन बमोजिम 180 मतदान केन्द्र छन्। हरेक मतदान केन्द्रलाई एकजना मतदाता शिक्षा स्वयंसेवक अथवा निर्वाचन शिक्षा कार्यकर्ताको रूपमा उहाँहरूलाई एक दिने तालिम दिएर निर्वाचन आयोगद्वारा उपलब्ध गराइएका मतदाता शिक्षा सामग्रीहरूलाई उहाँलाई दिएर पठाएका छौँ। त्यसमा नमुना मतपत्र, पोस्टर, पम्पलेटहरू छन्। उहाँहरूले हरेक मतदाताको घर परिवारमै पुगेर मत कसरी दिने, कसरी मत दिँदाखेरि उहाँहरूले दिएको मत चाहिँ सदुपयोग हुन्छ, त्यो चाहिँ सिकाउनु भएको छ। र यहाँले भने जस्तै अनुगमनको पाठ अथवा कसरी प्रभावकारी भएछ भन्ने सन्दर्भमा हामी जिल्लामा मेरो संयोजकत्वमा एउटा कमिटी छ भने जिल्ला निर्वाचन कार्यालय, मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट पनि अनुगमन भइरहेको छ। त्यस्तै यहाँ स्थानीय तह 10वटा छन्, त्यहाँको प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा स्थानीय त्यो अनुगमन समिति रहेको छ। त्यस्तै 81वटा वडा, 83वटा वडा कार्यालय छन्। ती वडा कार्यालयका हरेक वडा सचिवको संयोजकत्वमा पनि अनुगमन समिति छ। त्यहाँ निर्वाचित जनप्रतिनिधिहरूको पनि संलग्नता छ। यसैले गर्दा 180 जना मतदाता शिक्षा स्वयंसेवक परिचालन गरिएको छ। उहाँहरू आफ्नो हरेक मतदाताको गाउँ टोलमा गएर आफ्नो कार्यक्रम अगाडि बढाउनु भएको छ र हामी प्रभावकारी रूपमा अनुगमन गरिरहेका छौँ।
जस्तो यहाँ चाहिँ एक ठाउँमा नमुना मतदाता शिक्षा जलाको घटना पनि हामीले सुनेका थियौँ। त्यस्तो घटना, त्यसको वास्तविकता के हो र त्यस्तो अन्य ठाउँमा त्यस्तो घटना घटेको छ कि छैन?
यहाँले भने जस्तै एकाध ठाउँमा मतदाता शिक्षा सामग्रीहरू केही पोस्टरहरू चाहिँ जलाइने काम भएको हो। त्यो घटनाबाट हामीले पाठ लिएर यसलाई अझ बढी प्रभावकारी बनाएका छौँ र पछिल्लो चरणमा यी घटनाहरू चाहिँ दोहोरिएका छैनन्। हाम्रो सुरक्षा व्यवस्था प्रभावकारी बन्दै जाँदा निर्वाचन विरोधी गतिविधि गर्ने काम चाहिँ न्यून हुँदै गएको, उहाँहरू चाहिँ साइड लागेको चाहिँ हामीले बुझेका छौँ।
जस्तो मतदान स्थलहरूमा दूर दराजमा एउटा मतदान स्थलमा कतिजना कर्मचारीको व्यवस्थापन र सुरक्षाकर्मीको कसरी व्यवस्थापन गर्नुभएको छ?
निर्वाचन आयोग र केन्द्रीय सुरक्षा रणनीति बमोजिम हामीलाई मतदाता संख्याको आधारमा केही कर्मचारीको पनि तलमाथि हुन्छ। 250 देखि तलमा केही कम हुन्छ भने सबभन्दा बढी भनेको 1064 मतदाता भएको समय एउटा मतदान केन्द्र छ, त्यसमा चाहिँ फरक हुन्छ। त्यसमा पहिलो घेरामा सुरक्षाकर्मीहरू नेपाल प्रहरी र म्यादी प्रहरीहरू मतदान केन्द्रभित्रै हुनुहुन्छ, बाहिरी घेरामा सशस्त्र प्रहरी बल हुन्छ र तेस्रो घेरामा चाहिँ नेपाल आर्मी परिचालित भएको छ सुरक्षाको दृष्टिकोणबाट भने मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहायक कर्मचारीहरू र स्वयंसेवक समेत मतदान केन्द्रमा नियुक्त गर्ने गरी निर्वाचन आयोगले दिएको जुन निर्देशन छ त्यो अनुसार हामीले तयारी गरेका छौँ। र मतदान केन्द्रमा खटिने कर्मचारीहरूको सन्दर्भमा जिल्लामा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा एउटा जनशक्ति व्यवस्थापन समिति हुन्छ। उक्त त्यो समितिले यहाँ उपलब्ध भएका सरकारी कर्मचारी, सामुदायिक विद्यालय लगायत सङ्घ संस्था जुन नेपाल सरकारबाट अनुदानमा सञ्चालित सङ्घ संस्थामा कार्यरत कर्मचारीहरूको सम्पूर्ण विवरण सङ्कलन गरेर अत्यावश्यक सेवा प्रवाहलाई असर नपर्ने गरी कर्मचारी विवरण हामीले मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पेश गरेका छौँ र निर्वाचन आयोगको निर्देशन बमोजिम मुख्य निर्वाचन अधिकृतको कार्यालयले मतदान केन्द्रमा खटिने मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई चिट्ठा अथवा गोला प्रथाद्वारा छनौट गरेर अब तालिमको चरणमा हामी रहेका छौँ।
अब आचार संहिताको कुरा, जस्तो निर्वाचनसँग सम्बन्धित आचार संहिता घटनाहरूको त्यस्तो कुनै त्यसको विपरीत गएको छ कि छैन, अहिलेको अवस्था के छ यहाँको अवस्था?
लिखित रूपमा आजको मितिसम्म लिखित रूपमा निर्वाचन आचार संहिता उल्लङ्घन भएको उजुरी प्राप्त भइ नसकेको छ। यस अर्थबाट के बुझ्न सकिन्छ भने जघन्य रूपमा आचार संहिता उल्लङ्घन भएको सल्यानमा छैन, तर छिटपुट रूपमा सार्वजनिक स्थलहरूमा टाँसिएका पोस्टर पम्पलेटहरूलाई उम्मेद्वार, राजनैतिक दल लगायत सर्वपक्षीय बैठक बसेर उहाँहरूसँग समन्वय गरेर पटक पटक निर्वाचन आचार संहितालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्छौं भन्ने कुरामा राजनैतिक दल, उम्मेद्वारका प्रतिनिधि र उम्मेद्वारहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ। उक्त जाहेर गरे बमोजिम हामी मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट एकजना निर्वाचन आचार संहिता अनुगमन अधिकृत तोकिएर उहाँहरूले पनि अनुगमन गर्नुभएको छ भने हामी प्रमुख जिल्ला अधिकारी लगायतको सुरक्षाकर्मीको टोली मतदान केन्द्रहरूको अवस्थिति अध्ययन गर्न जाने सिलसिलामा पनि हामीले यी कुराहरूलाई पनि ध्यान दिएका छौँ र सुरक्षाकर्मीहरूलाई निर्वाचन आचार संहिताको बारेमा जानकारी गराएर निर्वाचन आचार संहिता उल्लङ्घन हुने घटना तत्काल देख्दा तत्काल नियन्त्रण गर्न लगाइएको छ र मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट स्वीकृति लिएका सवारी साधनहरू जुन निर्वाचन आयोगले तोकेको छ, तोकेका सवारी साधन भन्दा अन्यमा निर्वाचन सामग्रीहरू जुन प्रचारका सामग्रीहरू, झण्डाहरू यस्तो राखेको एकाध घटनामा चाहिँ उहाँहरूलाई सम्झाइ बुझाइ ती झण्डाहरू झिक्ने लगाइएको छ र पुनः यस्ता घटना दोहोरिएको अवस्था छैन। यी घटनाहरूलाई समीक्षा गर्दाखेरि समग्र रूपमा सल्यानको आजको मितिसम्ममा निर्वाचन आचार संहिता पूर्ण रूपमा पालना भएको मैले पाएको छु।
जस्तो सबै मतदान स्थलहरूमा सडकको पहुँच छ कि छैन?
धेरैजसो मतदान स्थलहरूमा सडकको पहुँच छ। एकाध स्थलहरूमा 45 मिनटदेखि 1 घण्टासम्मको दूरीमा पैदल हिँड्नुपर्ने अवस्था छ। दूरी अथवा यातायातको पहुँचको अवस्थालाई समेत मध्यनजर गरेर हाम्रो निर्वाचन सुरक्षा योजना त्यही अनुसार बनाएका छौँ।
मतपत्रिकाको ढुवानी कसरी गर्नुहुन्छ त्यसको?
त्यो ढुवानीको लागि पनि हामीले कार्ययोजना बनाएर त्यसमा लाग्ने लागत पैसा कति लाग्छ त्यो समेत मन्त्रालय मार्फत यहाँ निकासा समेत भइसकेको अवस्था छ। प्रभावकारी रूपमा निर्वाचन मतपेटिका ढुवानी कार्ययोजना निर्माण गरेका छौँ। त्यसलाई अझै पछिल्लो घटनाहरूलाई हेरेर पुनः दैनिक रूपमा हामी छलफल गरेर त्यसलाई चाहिँ रणनीतिहरू बनाइरहेका छौँ र प्रभावकारी रूपमा सहज रूपमा चाहिँ हामी मतपेटिका ढुवानी गर्छौँ।
जस्तो अन्तमा तपाईँ सल्यान जिल्लाका मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
म सल्यान जिल्लाका मतदाताहरूलाई ढुक्क साथ आफूलाई मन परेको उम्मेद्वारलाई ढुक्कसाथ चाहिँ मतदान गर्नलाई आह्वान गर्छु र सम्पूर्ण मतदाताहरूलाई निर्भयका साथ सुरक्षाको प्रभावकारी प्रत्याभूति गरिएको छ। त्यो कारणले ढुक्कका साथ आफूले रोजेको, आफूले चाहेको उम्मेद्वारलाई मतदान गर्नलाई अनुरोध गर्छु।
हस्, धन्यवाद। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई नै धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो सल्यान जिल्लाका प्रमुख जिल्ला अधिकारी परमानन्द घिमिरे। उहाँले सल्यान जिल्लामा अहिलेसम्म आचार संहिताको अवस्था पनि त्यस्तो उल्लङ्घन नभएको, शान्ति सुरक्षाको अवस्था पनि चुस्त दुरुस्त रहेको हामीलाई जानकारी दिनुभएको छ। त्यसैगरी मतदाताहरूलाई पनि शान्ति सुरक्षा चुस्त दुरुस्त रहेकाले निर्धक्क भएर आफ्नो मतदान स्थलमा गएर आफ्नो उम्मेद्वारलाई मतदान गर्न पनि उहाँले आग्रह गर्नुभएको छ। हामीले यसैगरी देशका विभिन्न ठाउँमा चुनावसँग सम्बन्धित चुनावी चहल पहल, चुनावी सुरक्षाका विषयमा तपाईहरूलाई पल पलमा जानकारी गराइरहेका छौं र यसै क्रममा आज हामीले सल्यानको चुनावी सुरक्षा र चुनावी चहल पहलका विषयमा सल्यान जिल्लाका प्रमुख जिल्ला अधिकारीसँग कुरा गर्यौं। इलेक्सन एक्सप्रेस जारी नै छ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभरेस्ट टेलिभिजन। नमस्कार।
महासंग्राम जनप्रतिनिधिको।